So guys, welcome back another भिडियोमा तपाईहरुलाई स्वागत छ। म आज एउटा विशेष भिडियो बनाउँदैछु, हेरेर साथ दिनुहोला। आज मेडिकल सेक्टरको, मेडिकल साइन्सको सबैभन्दा धेरै प्रयोगमा आउने सामान्य तर महत्त्वपूर्ण उपकरणको बारेमा भिडियो बनाउँदैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो नयाँ सिरिन्ज, सुई, हामी चाहिँ देख्दा बित्तिकै सिरिङ्ग डराउँछौँ नि, डर लाग्ने। यो देख्दा बित्तिकै औ म त लाउँदिनँ, होइन, यो आफै घोच्दैन, यसलाई उठाएर घोच्नुपर्छ शरीरमा, यसबाट डराउनु पर्दैन। यो एउटा ट्युब आकारको नोजल, पिस्टन र रबर युक्त एक प्रकारको मेडिकल उपकरण हो। यसलाई सुई, सिरिन्ज पनि भन्छ, सिरिन्ज हो, सुई पनि भन्छौँ हामीले चिन्दाखेरि, होइन। यसबाट डराउनु पर्दैन, यो सामान्य औषधिभित्र दिने चिज हो। यो धेरै पार्टहरू मिलेर बनेको छ। यो पछाडिको चाहिँ पिस्टन, प्लङ्गर पनि भन्छ, होइन। यो अगाडि रबरको पिस्टन सिल अथवा प्लङ्गर सिल पनि भनेर भन्छौँ। यसलाई बडी ब्यारल पनि भन्छ, होइन। त्यसपछि यो चाहिँ माथिबाट हाल्ने निडल क्याप, यो निडलको टोपी। त्यसपछि यो निडल हाम्रो शरीरभित्र घुस्छ। यो फेरि कति घुसाउने भन्ने कुरा चाहिँ डाक्टरलाई थाहा हुन्छ। यो निडलभित्र घुस्छ अनि यो निडल पुरै यता निस्किन्छ। यसलाई हामी सिरिन्ज, सुई भन्छौँ। यो धेरै प्रकारको हुन्छ। यसको साइज अनुसार अथवा यसको गज भनेर भन्छौँ, यसको निडलको साइज अनुसार धेरै प्रकारको हुन्छ। धेरै फरक फरक बनावटमा, आकार प्रकारमा पाउन हामीले भेटाउन सक्छौँ। गज अनुसार यसको निडल, यो सुई तिखो भाग निडलको गज अनुसारको हामी यसलाई क्याटेगोराइज गर्न सक्छौँ। यो कमनली 16 गजदेखि माथि हुन्छ। 16 गजको, त्यसपछि 18 गजको, त्यसपछि 20 गजको, 22 गज, 23 गज, 24 गज, 26 गज, त्यसरी हुँदै जान्छ। यो निडलको टुप्पा अथवा यो निडल जति गज ठुलो हुँदै जान्छ, 16 गजको मोटो हुन्छ, अनि त्यसपछि 18 गजको अलि मसिनो हुन्छ। त्यस्तै हुँदै हुँदै जति गज माथि जान्छ, बढ्दै गजको साइज, निडलको गज साइज जति बढ्दै माथि जान्छ त्यति निडल मसिनो है, मसिनो हुँदै जान्छ। सबैभन्दा सानो 26 गज हुने, 26 गज त सानो मसिनो बच्चालाई। गज अनुसार यसको टाइप फरक फरक हुन्छ। यो चाहिँ हाम्रो शरीरमा भएको घाउहरू सफा गर्नलाई प्रयोग गरिन्छ। त्यसपछि यो चाहिँ हाम्रो बडी क्याभिटी, हाम्रो शरीरमा क्याभिटीमा भएको फ्लुइडहरूलाई विथड्र गर्न, निकाल्न, त्यसपछि होइन फ्लुइडहरूलाई चाहिँ हाम्रो शरीरमा इन्जेक्ट गर्न, त्यसपछि भ्याक्सिनहरू लगाउन, अन्य धेरै थरीका औषधिहरू चाहिँ शरीरमा इन्जेक्ट गर्नलाई यो प्रयोग गरिन्छ। यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिन्छ भने कमेन्ट गर्नुहोला। यहाँसम्म हेरिदिनु भयो, मन राम्रो लाग्यो, मन पर्यो भने comment, subscribe, share, bell icon बजाइदिनुहोस्। भिडियोहरू आउँदै गर्नेछन्। सब्सक्राइब गर्न नबिर्सिनुहोस्। त्यो बटनलाई थिचिदिउँ त। Thank you so much. Bye.